जस पढाइ।
अनि हजुर धेरैजनाले भन्नु पनि भएको थियो होइन, हजुरको चाहिँ एकदम हजुर मामालाई देख्यो, भान्जालाई देख्यो, तर भान्जाको मम्मीलाई कहिले पनि देखेन।
हजुर
यसो हेर्नु पाए हामी धेरै खुसी हुन्थ्यौँ भन्नुभएको छ।
आज चाहिँ मेरो भान्जाको मम्मी
भान्जाको मम्मीले एकचोटि देखाइदिनुहुन्छ कि कता हुनुहुन्छ अहिले?
यति हेर त यसरी राख्नुपर्छ है आँप चाहिँ।
हजुर, आहा,
भान्जाको मम्मीलाई त म त्यो बोटमा टिपै बहिनी भनेर यहाँ टिप्दै छ मेरो बहिनी।
ए भान्जाको मम्मी चाहिँ उहाँ हो?
बहिनी पनि नजिकै हो, त्यही भएर सर बहिनी चाहिँ उनी हो।
ए ल नमस्कार हजुर, नमस्कार।
खोइ त नमस्ते।
ए गरिसक्नुभयो उहाँले, नमस्ते।
ल बहिनीले पनि आएको।
आहा, बहिनी पनि त उस्तै मेहनती हुनुहुँदो रहेछ नि।
बहिनी उस्तै मेहनती, त्यसमाथि ज्वाइँ साहब चाहिँ कृषिमा पनि जागिरे हुनुहुन्छ, उहाँबाट चाहिँ धेरै ज्ञानहरू पनि मैले लिन सक्छु।
अर्को भिडियोमा चाहिँ हजुरले चाहिँ ज्वाइँ पनि देखाइदिनु होला क्या, यस्तो मेहनत गर्ने बहिनी ज्वाइँ होइन।
ज्वाइँ पनि देखाउँछ र उहाँले चाहिँ धेरै ज्ञान पखाइ नानी धेरै ज्ञान पाएर चाहिँ उहाँ ज्वाइँले चाहिँ सिकाउनु भएको अनुसार मैले यो कामहरू
अनि हजुरलाई एउटा सानो प्रश्न राख्न चाहन्छु, हजुरले त्यति ट्यालेन्ट भान्जा चाहिँ कसरी बनाउनु भयो के?
पुरानो त खतरा
हजुर भन्नुहोस् न हजुर, जनता जान्न चाहन्छ।
यो मैले होइन, मामाहरूसँग।
मामाहरूले हो।
पखै नानी।
ल त्यसो भए हजुरले भन्नु पऱ्यो होइन, भान्जालाई त्यो ट्यालेन्ट कसरी बनाउनु भयो भन्नुहोस् त सर।
भान्जा चाहिँ अब एकदम दिमाग पनि पातलो, दिमागको एकदम कडा, छिट्टै नै दिमागमा लिने हरेक कुराहरू।
हजुर हजुर हजुर
अब पढाइमा पनि फर्स्ट हुने भान्जा, त्यही भएर रिस पनि छिट्टो रिसाउनुहुन्छ होइन।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि भान्जालाई चाहिँ हामीले यसै गरी मामा भान्जाले दुईजनाले सिकाउँदै सिकाउँदै गएको। आजै आँपहरू यसरी टिप्यो होइन, एक क्रेट बनाउने हो।
हजुर
अब धेरै त आज नटिप्यो, अब बाँकीहरू पर्सि टिपेर देखाउँला।
हजुर।
र त्यतिखेर
त्यही त, हजुरहरूलाई फेरि के सुविधा छैन, आफैले फलाउँ भयो कहाँ लगेर बेचौँला कसो गरौँ छैन। हजुरलाई पुरै त्यो पहिल्यै ट्यालेन्ट छ, आफूले यहाँ लगेर बेच्छु भन्ने ट्यालेन्ट छ होइन?
होइन, यो कुरा चाहिँ यस्तो हो, सबै कुरा यो व्यापार बिजनेस पनि सिक्यो, हरेक कुरा सिक्यो। त्यही भएर पनि व्यापार बिजनेसबाट चाहिँ अघि बढ्नुपर्छ, कृषि नै सबैभन्दा ठुलो कुरो हो भनेर आफ्नो देश अब जहाँ गए पनि स्वदेश विदेश गए पनि आफ्नो जन्मभूमि नेपालमा आउनै पर्छ होइन।
हो नि हजुर। हजुर
त्यो भएर मैले कृषिलाई नै, यो कृषि पेसालाई नै अँगालेको हुँ।
हजुर,
र त्यसै गरी अब व्यापार बिजनेस नै अहिले थोरै थोरै लान्छ, धेरै त थाहा छैन हजुर। अब बाँकी सिक्दैछु हजुर।
त्यही त हजुर, हामीले फलाउनु त फलायौँ, यदि लगेर हामीलाई बेच्ने बजारै थाहा छैन भने के गर्नु हो कि होइन?
यो बजार चाहिँ ठ्याक्कै भन्नुहुन्न फेरि है आफूले।
हो, कतिपय गाउँहरूमा यो कुहेर गइरहेको छ, त्यो कुहेको हजुरले आफ्नो मात्र नबेचेर यस्तो उहाँहरू जस्तो चेलीबेटी दिदीबहिनीहरूको धेरैजनाको हजुरलाई बेच्नु पनि भएको छ हो कि होइन?
अनि म चाहिँ यस्तो हो, हो मैले
धेरैजना खुसी हुनुभएको छ, धेरै बुवा आमाले आशिक पनि दिनुभएको छ। म हजुरको भिडियो प्रत्येक नछुटाइकन हेर्ने गर्छु कि है, नाम सर्च गरी गरी पनि हेर्छु हजुरको म।
हजुर हजुर। अनि त्यही भएर अब हामीले अनि बुढापाका गाउँको बुढापाका बाबा आमाहरूको पनि मूल्य नपाएर बसेको हरेक फलफुल फर्सीदेखि लिएर हरेक फलफुल मैले लगेर बेचिदिने गरेको, उहाँहरूको मन जितेर हो।
हजुर
वर्षौँ वर्ष पनि उहाँले हामीलाई नै दिन्छु भन्नुहुन्छ होइन।
हजुर हजुर हजुर
त्यही भएर उहाँहरूको मन जितेर लाने हो, मन दुखाएर लाने होइन। फलोस् फुलोस् बाबुहरू भन्नुहुन्छ होइन।
हजुर।
देश प्रगति भएकै जस्तो लाग्छ मलाई। अनि आफ्नै देशमा केही गरौँ भन्न चाहन्छु म चाहिँ, अब विदेशी नै भन्दा होइन। त्यही नै
होइन, यति गरेको भएपछि हजुर विदेश जानै परेन नि होइन?
हो, परेन, यही हो पौला, यही नै हो।
हजुरले विदेशमा गर्ने दुःख पनि यही नै हो क्या।
कोरियामा गएर पनि साग गोड्ने, घाँस गोड्ने, यस्तै यस्तै नै हो होइन।
हजुर
अब नेपाल पनि आफ्नै देशमा गयो, आफ्नै त्यही माथि आफ्नो जमिनमा यो 2 रुपियाँ आए पनि एकदम खुसी होइन।
हजुर
त्यो हो नि त। अब मैले बजारमा पुर्याउँछु, उहाँहरू मेरोमा किन्न आउनुहुन्छ।
हजुर,
कतिले त पत्याउनु पनि रामेछापको डाँडामा कहाँ आँप फल्छ भन्नुहुन्छ, हेर्नु त यो डाँडा काँडा रामेछाप होइन त, ल हेर्नु
हो नि हो नि हो नि हो नि। हे त रामेछाप पनि ल हेर्नुहोस्, त्यो डाँडा देख्न सक्नुहुन्छ, रामेछाप हस्पिटल डाँडा हो, पारिपट्टि मुढाजोर हो।
रामेछाप हस्पिटल डाँडा। अब अर्को वर्ष तपाईँले लिची पनि छ, सिडलेस जात, यो सिडलेस जातको लिची हो
लिची नै फलाउनु भएको। यसपालि पनि फलाउनु भएको थियो। हजुरको मैले कता कति टिकटक हेरेको थिएँ, झुप्पा झुप्पाको यही होइन?
सबै हो हजुर हो।
हो हजुर हो।
त्यही भएर अब यहाँ आँपहरू टिप्दैछु आज चाहिँ।
ल गफको सुरुमा हजुरले एक क्रेट त भरि पनि सक्नु भएको छ नि होइन?
काम भने यसरी प्रगतिका साथ अघि बढाउने हो, के गर्नु हजुरहरू।
अझै पनि आगामी दिनहरूमा हजुरलाई यस्तै जोस जाँगर हजुरको फुर्तीको साथ हजुर अगाडि बढ्नुहोला भन्न चाहन्छु। हामीले आगामी दिनहरूमा जति पनि भिडियो हेर्छौँ योभन्दा हजुरले खतरा खतरा अझै राम्रो राम्रो भिडियो पनि बनाउनु होला र यस्तै मेहनत गरेर फलफुल पनि फलाउँदै जानुहोला भन्न चाहन्छु। हजुरको त यो आँप मात्र नभइकन कागती मात्र नभई मैले प्रत्येक भिडियोमा हेरेको छु, अरू पनि सबै सामान देखेको छु होइन, तरकारीहरू।
हजुर हजुर छ छ छ छ सबै कुरा छ। एक क्रेट भोलि पनि
हजुरले त्यति मात्र नगरिकन चाहिँ सबै पशुतिर पनि लाग्नु भएको छ, पाल्नु भएको छ।
पशु चौबाया पनि पालेको छ।
उहाँले त झन् कुरै नगर्नुहोस् हजुर है, उहाँ झन् आफै, उहाँ त झन् पहिल्यैदेखि आफै फलाएर पनि व्यापार गर्न जानुहुन्छ, मैले देखेको छु।
हजुर हरेक चिज चाहिँ
हजुरको बहिनी पनि त्यस्तै मेहनत।
हस् हजुर धन्यवाद। हजुरले यति धेरै समय हामीलाई अब कृषिमा लागेको मान्छेलाई पनि यसो किसानलाई पनि समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तो
हजुर जस्तो यस्तो मेहनती मान्छेलाई त मेरो साथ त सधैँ भइरहनेछ हजुर है।
हस् हजुर हस् हजुर
यति मात्र नभइकन हजुरको म प्रत्येक भिडियोमा बिग फ्यान पनि हो कि हजुर, त्यही हेरेर पनि म हजुरको यहाँसम्म चाहिँ यो इन्टरभ्यू लिनको लागि आएको हो होइन।
हस् हजुर हेरिदिनु होला, धेरै धेरै धन्यवाद। हेरिदिनु खुसी संसारभरि पुर्याइदिनु भयो हजुरहरूले नै। उहाँ जति पनि हामीलाई हेरेर बस्नु भएको छ उहाँहरूलाई त झन् धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै हेरिदिनु होला, गाउँघरको भिडियोहरू मन पराउनुहुन्छ, अर्गानिक, हामीसँग कुनै।